वज्रहन्ता व्यहस्ता हलहलय रिपुगणमचल टकी राज महात्मा।
पचली भैरवले शासन चलाइरहेको हुनाले पचली भैरवको राज्य यो काठमाडौँ भ्याली भन्ने। त्यसकारण उसको राजमा अनि एउटा मल्ल राजाको टाइममा उसको छवटा छोराछोरी थिए। छवटा छोरा चाहिँ तिमीहरू मिलेर राज्य गर भनेर भनेको ठाउँमा के भन्यो भने छजना मध्ये एकजना छुट्टिएर गएर छुट्टै छवटा मध्ये एकजना छुट्टै गएर पचली भैरवलाई पूजा गरेर खुसी गरेर उसँग खड्ग लिएर यो राज्य शासन गरे। त्यसै टाइमदेखि चाहिँ यो यहाँको शासनभार चलाउने खड्ग माने हस्तान्तरण गर्ने प्रथा चलेको छ। त्यो अद्यापि चल्दैछ र अहिलेसम्म पनि यो राजकाज चाहिँ अहिले जो यहाँ शासक हुन्छ काठमाडौँ भ्यालीको 12 वर्षमा एक वर्ष त्यो जात्रा गरेर खड्ग हस्तान्तरण गर्ने सिद्धि अझसम्म चल्दै आएको छ। राजभण्डारीहरू पहिले पहिले राजस्थानको तिरहुत भन्ने ठाउँबाट आएर यहाँ सिमरौनगढ, बाराको रौतहटको सिमरौनगढ भन्ने ठाउँमा बसेको रहेछ। अनि त्यहाँ बसेर आउँदाखेरि उनीहरू त्यस बखतमा मोगल इम्पायरको टाइम, जस बखतमा चाहिँ यहाँ मोगल शासन चलिरहेको थियो, मुसलमानहरूको आक्रमणबाट बच्नको लागि यिनीहरू भागेर आएको रहेछ राजभण्डारी परिवारहरू। अनि आउनासाथ पहिले आफ्नो सुरक्षाको निम्ति गढ भन्ने चाहिँ एउटा चाहिँ गढ बनाउने भन्छ। आउनासाथ सिमरौनगढ भनेर उनीहरूले बनाएको रहेछ। त्यो बनाउँदा बनाउँदा त्यहाँभन्दा पनि यताउता अझ राम्रो ठाउँ कहाँ रहेछ त भनेर खोज्दै आउँदाखेरि काठमाडौँ भ्याली आइपुगेछ। आइपुग्दाखेरि त यहाँ त गोपाल वंशहरूले ऊ चराइरहेको रहेछ, के गाई पालन ऊ गरेर दुध दही आदि इत्यादिको काम गरेर बसिरहेछ। त्यसो हुँदाखेरि अनि उनीहरूले चाहिँ यहाँ पिसफुल ठाउँ छ, त्यसकारण चाहिँ हामी त यहाँ सिमरौनगढमा नबसिकन यहाँ जानु पर्यो, यतातिर आनन्द छ, त्यस्तो आक्रमण हुने कुनै भय पनि छैन, त्रास पनि छैन भनेर आएर यो इकुबाल यङ्गाल मञ्जेश्वरी भन्ने ठाउँमा, इकुबाल भन्ने ठाउँमा आएर चाहिँ बसेका रहेछन्।
ठाकुरया नां धयादिसँ।
हेरम्ब बहादुर राज।
हेरम्ब बहादुर, पद्म काय्‌मानं।
मचाया नां ले?
अले छिगु नां?
जिगु नां अच्युत बहादुर राज।
अच्युत बहादुर, पद्म काय्‌मानं।
अजर राज।
अजर राज।
अजर राज।
बिहान सबभन्दा पहिले पूजा पठाउनलाई ठुलो खासी भन्ने चाहिँ ठुल्ठुलो भटियार खुवाउने भाँडो हुन्छ। त्यसमा दुध विधिवत एक दिन अगाडि आज दुधको बैनाबत्ता गर्नुपर्छ। विधिवत बैनाबत्ता गरेर भोलि दुध आउने भएपछि हाम्रो चाहिँ परिवारको ठाउँ ठाउँको जस्तो इकुबालमा आएर बस्न आयो भनेर, अनि तिनीहरू त्यहाँ इकुबालमा नअटेपछि लगनमा, कोहिटीमा, अरू ठाउँमा बसे, चार ठाउँको। त्यस कारण चार ठाउँको सबभन्दा ज्येष्ठ महिलाहरू बसेर त्यो दुध उसले रिसिभ गर्नुपर्छ र त्यहाँ उ गरेर चाहिँ त्यो दुध चलाउनको निम्ति बाँसको लट्ठी, तिकठी भनेर भन्छ, त्यो लट्ठीले त्यो चलाएर परिकार, दुध र विभिन्न किसिमको परिकार, खुवा आदि राखेर त्यही चारैजना ज्येष्ठ महिला भन्नाले चारैभन्दा सिनियर मोस्ट चाहिँ महिला बस्छन् र उनीहरूको बुहारीहरूले सहयोग गरेर पूजा तयार पार्छन्। अनि दुधका परिकारहरू, किनभने उनीहरू दुधको टेक्नोलोजी लिएर आएको हुनाले दुधको परिकारहरू बनाएर अनि पचली भैरवमा यो पूजा पठाउँछ। अनि पूजा पठाएपछि त्यो गुर्जु साथसाथै हामी पूजामा जान्छौँ र पूजाको चाहिँ विधिवत पूजा गरिसकेपछि त्यहाँ पचली भैरव थानमै त्यहाँ अलिअलि प्रसाद ग्रहण गरेर अनि हामी फर्कन्छौँ। त्यहाँबाट आएर अनि जुन ठाउँमा भोज हुने हो त्यो हरेक साल एक एकजनालाई पालो आफ्नो सिनियरिटी अनुसार जिन्दगीमा एकपटक पर्ने हो। दाजुभाइहरूमा क्रमबद्ध रूपबाट पालो थपिँदै जान्छ र पालो चाहिँ उनीहरूले ग्रहण गर्दै जान्छ।
मां दोस्रो, सेकेन्ड, फर्स्ट माइलामा भइसक्यो। थकालि, नकु, सुकु सु।
यो गुठीमा कस्तो छ भने महिलाहरूको बाहुल्य छ, महिलाहरूको पनि बाहुल्य छ, ताकि पूजा जोड्नमा पनि उनीहरू सक्रिय रूपबाट चाहिँ अग्रसर भएर गर्नुपर्छ। उनीहरू नभइकन पूजा नै अगाडि बढ्दैन। पूजा उनीहरूबाट सञ्चालन भएर पचली भैरवमा हुन्छ। अनि भोज भटियार खुवाउँदाखेरि पनि महिलाहरू पनि आफ्नो ज्येष्ठताको क्रममा उनीहरू लाइनमा बसेका हुन्छ, एकातिर पुरुषहरू बसेका हुन्छन् र धेरै कुरोहरू समझदारीमा, महिला र पुरुषहरूको समझदारीमा हुन्छ। अरूहरूको गुठीमा कस्तो हुन्छ भने पुरुषले जुन कुरो निर्णय गर्यो त्यही कुरो हुन्छ। यहाँ त्यस्तो होइन, यहाँ महिला पुरुषको उत्तिकै ऊ छ। र अर्को विशेषता भनेको यो गुठीमा मिठाईहरू माने ओटपोट राख्नुपर्ने, दुधका परिकारहरू जस्तो दुध, दही, खुवा राख्नुपर्छ। र यसमा चाहिँ यो पालाले भोज खुवाउनुको सट्टा महिलाहरू पनि सहभागी हुन्छन्। जो आफ्नो कौलका महिलाहरू हुन्छ, आफ्नो छोरी बेटीहरू सबैले कुनै न कुनै किसिमको रोटी राखेर त्यसको ग्ल्यामोर बढाउनमा सहयोग गर्ने चाहिँ परम्परा कायम भएको छ। त्यसकारण यसको विशेषता यो। अनि त्यो गुठीमा राखेर त्यो खाएर त सिद्धिने होइन। 8-10 जना छोरी परिवार, दिदी बहिनी आदि इत्यादिले राखेको अनि हामीहरू त्यो प्रसादको रूपमा त्यो भोजमा राखेको जुत्ता देब्रे हातमा थापेर झोलामा राखेर यत्रो यत्रो पोका सबैले दसैँको उपहारको रूपमा माने पचली भैरवको प्रसादको रूपमा लिएर जान्छौँ। पहिले पहिले यो गुठी पर्दाखेरि आमाबाउहरूलाई हाम्रै टाइममा आमाबाउहरूलाई पालो लिइसकेपछि चिन्ताको विषय हुन्थ्यो के यो पालो यत्रो मान्छेलाई भट्यार जोडेर खुवाउनुपर्छ, कहाँ राखेर खुवाउने, कसरी राखेर खुवाउने भन्ने कुरो हुन्थ्यो। अब अहिले आएर यो कुरो सबै समाधान भइसकेको छ। माने अब यसको निमित्त गुठीमा चन्दाको पनि पर्याप्त मात्रामा सङ्कलन भइसकेको छ। गुठीबाट गुठियारलाई चाहिँ हेल्प गर्छ उसले, हरेक सालमा 10% बढाएर उसलाई पैसा दिन्छ गुठी थाप्नलाई। ठाउँ जुन ठाउँमा गुठी गर्ने हो, जस्तो अहिले बैठकमा चाहिँ हामीले अब हर साल एरेन्ज गर्दैछौँ, त्यहीँ बैठकमा एरेन्ज हुन्छ र अरू विविध कार्यक्रमहरू पनि सञ्चालन हुन्छ।
यो हामी सानो सानो छँदाखेरि सबै गुठियारहरू चाहिँ नि पसले भैरवमा भेला हुने गर्थ्यो र त्यसमा चाहिँ ठुलो रमझम हुन्थ्यो। अनि त्यो अनुपातमा अहिलेको सन्दर्भमा युवा पुस्ताहरू धेरै विदेशतिर पढ्न जाने, त्यहीँ उतै सेटल डाउन हुने गरेको कारणले गर्दाखेरि त्यति रमझम चाहिँ देखेको छैन। तर यसमा अहिले हामीले विगत केही वर्षदेखि यसलाई अलि सुधारिएर कसरी यसलाई चाहिँ पहिलाकै रौनक निकाल्ने, यो गुठीमा रौनक निकाल्ने भनेर धेरै सिस्टमेटिकमा लगेका छौँ। जस्तै भेन्यू सेलेक्सन, भेन्यू कुन ठाउँमा गर्ने, भोज कहाँ कुन ठाउँमा, पसली भैरवको पूजा सकिएर भेन्यू कुन ठाउँमा गर्ने, पसली भैरवको पूजा कुन समयमा गर्ने, कुन टाइममा सक्याउने भन्ने त्यो टाइम प्लानिङ गरेर हामीले गर्ने गरेका छौँ। र त्यस्तै गरेर फाइनेन्सियल बर्डन नहोस् भन्नको लागि डोनेसनको मुभ पनि गरेका छौँ। यसले गर्दा धेरै सिस्टमेटिक तौरमा आइसकेको छ र आइन्दा दिनहरूमा अझ हामीले यसलाई अझ सुधार्दै लैजाने प्रयत्न गरिरहेका छौँ। र पहिलेको दाँजोमा हेर्दाखेरि अहिले बिचमा अलिकति के भयो भने अहिले फेरि सुधारिएको कारणले गर्दाखेरि अहिले फेरि दाजुभाइहरूले चाहिँ गुठीको लागि बिहानदेखि आएर दिनभरि समय दिने गर्ने गरेको छ।
यो पचली भैरवको देउता थानमा जान्छ, होइन?
वसुन्धरा लेकमा जान्छ युवानमा, होइन? अनि यो चाहिँ नि आँगनमा जान्छ।
अब यसपालि पालाको उहाँको छोरो अहिले चाहिँ उहाँ पढ्दैछ कि जर्जिया एटलान्टामा छ, पढ्दैछ। पढे तापनि अब कि त छोरो कि बाउ कि दुवै आएर पालो थाप्दछ।
जुन 2001मा आउँदाखेरिको मेरो जुन आफ्नो एउटा एक्सपिरियन्स भन्दाखेरिमा चाहिँ कस्तो थियो भन्दाखेरिमा, त्यो बेला पनि म भर्खरै अमेरिका गएको थिएँ 2000मा र 2001बाट म यहाँ आएँ। र हामी चाहिँ गुठियाहरूमा एक अर्कासँग एउटा पहिचान थिएन, एउटा सबैजना एउटा चाहिँ न्यू स्ट्रेन्जरको रूपमा हामी भेला हुन्थ्यौँ र एकअर्कालाई चिन्दैनथ्यौँ र एउटा चाहिँ हामीलाई भित्रैदेखि अलिकति टाढाको जस्तो फिल हुन्थ्यो। र हाम्रो चाहिँ एउटा विधि भएकोले चाहिँ हामी गुठी गरिन्थ्यौँ। तर अब अहिले आएर यो 2017मा आफ्टर 16 इयर्सपछि म आउँदाखेरिमा मैले के अनुभव गरेँ भने यो एउटा चाहिँ कोहेसिभ, एउटा सबैजनाको एउटा भित्री मित्रता बढेको चाहिँ मैले साह्रै महसुस गरेको छु। र यसले गर्दाखेरिमा चाहिँ हामी राजभण्डारीको एउटा जुन गुठी छ, राजभण्डारीको फ्यामिलीभित्रको एउटा मिलनसार, एउटा एकअर्कालाई चिन्ने एउटा चाहिँ एउटा ठुलो एउटा बाटो पनि भएको छ र यसले चाहिँ सबैलाई चाहिँ समाटेको छ यो अहिले हाम्रो राजभण्डारी गुठियाहरूले।
अब गुठीको भविष्यको सन्दर्भमा भन्नुपर्दाखेरि भविष्य चाहिँ यो गुठियारहरूलाई सकेसम्म अहिले एक्जिस्टिङ जति पनि गुठियार छन्, जति पनि काठमाडौँमा छन् र नेपालमा छन्, उहाँहरूले आफ्ना रिलेटिभहरू जुन बाहिर गएका छन् उहाँहरूलाई पनि सकेसम्म कसरी पार्टिसिपेट गराउने र गुठीको दिनमा सकेसम्म नेपालमा चाहिँ भिजिट गर्न आउने र गुठीको त्यसमा चाहिँ पार्टिसिपेट हुने, सकेसम्म बढीभन्दा बढी पार्टिसिपेट गर्नको लागि हरेक गुठियारहरूलाई आफ्नो तौरले रिक्वेस्ट गरेका छौँ। सायद जहाँसम्म लाग्छ उहाँहरूले पनि यसलाई अवश्य पनि फलो गर्नुहुनेछ र आइन्दा दिनहरूमा अझ पार्टिसिपेट बढी भई र फाइनेन्सियल रूपमा पनि सक्षम भई राम्रो हुने भन्ने मैले देखेको छु।
हामीलाई एकबद्ध गरेर बाँडिने कुरो यही दुर्गाई गुठी रहेछ। त्यसकारण यो गुठीलाई अहिले चाहिँ समय सापेक्ष कर्मकाण्ड मात्रै नगरिकन समय सापेक्ष सुधार पनि गर्ने, परस्परको समझदारी पनि कायम गर्ने, यो काम गर्नलाई कसरी अगाडि बढ्ने भन्ने कुरोमा अहिले सुधार कार्यक्रमहरू सञ्चालन भएको छ।